कार्यक्रममा प्रमुख अतिथि माननीय सांसद ध्रुवराज राई गइसक्नुभयो राईज्यू र यसै छिमेकी गाउँपालिकाका अध्यक्षद्वय अध्यक्षज्यूहरू तथा उपाध्यक्षज्यूहरू लगायत वडा सम्पूर्ण सबै वडा अध्यक्षज्यूहरू र जनप्रतिनिधिज्यूहरू र अन्य मञ्चमा आयोजित इन्डिया भारतबाट आउनुहुने हाम्रा प्रतिनिधिज्यूहरू र स्थानीय बुद्धिजीवी मित्रहरू, हाम्रा यही जग्गा अनुदानदाता आजका सम्मानित व्यक्तिज्यू र उपस्थित हाम्रा श्रद्धालु भक्तजन मित्रहरू र सुरक्षा मित्रका जवानहरू र अफसर साहबहरू र पत्रकार मित्रहरू, आज रमाइलो हिसाब किताबमा हामी यस ठाउँमा भेटघाट भयो। तर यो भेटघाट अवसर दिलाउने को हो भन्दाखेरि त हाम्रा आजका सम्मानित जग्गादाता मित्र नै पो मैले सम्झेँ। उहाँले यो जग्गा नदिनु भएको भए तपाईँ हाम्रो यहाँ भेटघाट नहुनुहुन्थ्यो। त्यसैले उहाँलाई म मेरो व्यक्तिगत तर्फबाट या किराँत धर्मको तर्फबाट या गुरु र गुरुआमाको तर्फबाट आशीर्वाद मिलोस् भन्ने म उही तागेरा निङाबुङ माङ तथा पारोहाङ सुम्निमा माथि म प्रार्थना सेवा टक्राउन चाहन्छु। सेवारो। मित्रहरू, संसार अनौठो छ, संसार विचित्र छ, संसार केही छ, केही अस्ताउँछ उदाउँछ। यो विधिको विधान, यो धर्म र शास्त्रले बताउँदो रहेछ। हामी पनि जन्मसिद्ध धर्म सम्बन्धीको व्याख्या विश्लेषण गर्न हामी जन्मसिद्ध होइन। कुनै गुरुहरूको साथमा लागेर केही अनि हामीले पनि अनुभव या गुरुको दिएको ज्ञानलाई यहाँमाथि राख्न हामी आँट गर्छौँ। र राख्नुपर्छ र सुन्नुपर्छ र जानु पनि पर्छ। यो हाम्रो अनुभव हो। मेरो जन्म यस्तै खालको कदार लारुमा भनेको एउटा जङ्गली अवस्थाको क्षेत्र हो। त्यस बेलाको व्यवहार भनेको एउटा भोरा बन्दुक लियो घरमा, अनि ढडिया जाल लियो घरमा, माछा खानु मन पर्यो खोलामा जा, मासु खानु मन पर्यो जङ्गलमा जा। यस्तो वातावरणबाट हुर्केको छोरा पछि गएर त्यहाँदेखि के छ प्रगति चाहिँ गर्ने भन्दाखेरि पल्टन जाने, पल्टन गयो, लौरे बन्यो, अनि यसो अर्काको लात खायो आयो, अलिकता तन्दुरुस्त जिउडाल हुन्छ एक्सर्साइजले, अनि यसो मनोरञ्जन गर्दै बस्यो, खायो उडायो, त्यतिकै। ज्ञान या आध्यात्मिक ज्ञान छ न भौतिक ज्ञान छ। लौरमा गयो, एउटा बन्दुक चलाउनु बाहेक छैन, मार्नु कसरी बाँच्नु, त्यति हो ज्ञान।
यो संसार के परिवर्तन हुँदैछ, यो मानवले गर्नुपर्ने कर्तव्य के हो, यो संसारमा जन्मेर के लिएर जानुपर्छ भन्ने कुरा बन्द आँखा हुन्छ। त्यसैले मित्रहरू, हामी यो सृष्टिकालमा, मानव सृष्टिमा सबभन्दा पहिला किराँत धर्मावलम्बीहरूको जन्म हो। सबभन्दा ज्येष्ठ किराँत धर्मावलम्बीहरूको। त्यतिखेर नै यो मुन्धुमले शासन गरेको थियो। त्यतिखेर नै तपाईँ हामीले शासन गरेका थियौँ। त्यो पछि आएर ताला ताला सत्ययुग, द्वापर युग, तीर्थयुग, कलियुगमा युग अनुरूप समय अनुसारको परिवर्तनको शासन, त्यो शासन भोग्दै आएछ। अब कलियुग अन्त्य, सत्ययुग, सत्ययुगको धनी किराँत धर्मावलम्बीहरूको। किराँत धर्मावलम्बीहरूले उसको पौदा कहाँसम्म भने विश्व शान्ति, मानव एकता गराउनु र सिमिङलुङ शासन गर्न। सिमिङलुङ भनेको विश्वलाई, विश्वमाथि यो धर्मलाई लागू गर्ने हो। जति पनि मानव सृष्टि छौँ सबैले यो धर्म मान्नु पर्छ। अहिले नमान्नु होला, तपाईँको पुस्ताले नमान्नु होला, तपाईँको छोराले मानेरै छोड्नु, मान्नै पर्छ, तपाईँको नातिले मान्नै पर्छ, तपाईँको पुस्ताले मान्नै पर्छ। यो प्रचार प्रसार, यो दर्शन प्रचारको लागि 1942 सालमा महागुरु फल्गुनन्दको जन्म, एउटा मानवको रूप लिएर जन्म लियो। बाल्य अवस्थामा हुर्किँदै गएपछि उहाँले आचार संहिता, धर्मको आचार संहिताबाट अब यो खानु नहुने, पिउनु नहुने भएपछि दाजुभाइले यस्तै वन जङ्गलमा छुटाएर पठायो। त्यो जङ्गलमा बाघले खाओस् कि, के अरे साँपले ठुङ्गी मारोस् कि, उता के भालुले कोरी मारोस् कि भनेर जेसुकै मारेर जङ्गलमा तल लेछेबुङ भन्ने अगौटेको, अहिले माङ्सेबुङ 2 नम्बर वार्डमा पर्छ, त्यहाँ पठाए। तर मारेनन्। केले बचायो? दुई तिनवटा इतिहासमा तिनवटा जुत्ताको मकैको र अलिकता धान दिएर पठाएको। त्यो मकैको चारो बनाएर कुखुराहरू पालेछन्। अनि पाल्दै पाल्दै त्यो पनि कोही त्यो पो के अरे सर्पले खाइदिँदो रहेछ। र पनि कता कता के के गरेर उता त्यता गरेर बचाएर अनि त्यो यत्रो ठुल्ठुलो बनाएर गुन्जी सहर भन्थ्यो दार्जिलिङ, त्यता जाँदा पो दाजुसित पनि पल्टने थियो, त्यतै भर्ती भएर गयो। उहाँ गएर लौरे भयो, बाल्यावस्थामा त्यसरी भयो। मानुले दाजुभाइले आमा बाबु वंशले फेरि पठायो, तर लौरे भएर आयो। लौरमा पनि उता सेकेन्ड वार त्यो फर्स्ट वारमा परेछ, तर लडाइँ पनि भयो। तर उसको हलदार पनि दिएको रहेछ उसको सेक्सनलाई, बस गोली दुश्मनपट्टि नहान्नु, आकाशमा हान्नु, भुइँमा हान्नु है भनेर आदेश दिए। अनि अगाडि अगाडि एउटा बुढी ऐमे थुन्से बोकेर हिँड्थे, जति गोली आउँथ्यो त्यहाँ पस्थ्यो। अनि त्यसरी आएर फर्केपछि त्यहाँदेखि नाम काटेर आएपछि बटेता भएर आउनु पर्यो, पेन्सन नपाएको आयो। आएपछि उहाँले समाज सुधार सुरु गर्नुभयो।
त्यो हो 1988 सालको मुचुल्का। अघि हाम्रो पुरुषोत्तमज्यूले अघि हामीले सुनाइसक्नुभयो। त्यहाँदेखि समाज सुधारक भए, नाम भयो। अनि समाज सुधार गर्दै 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 न उता दाजुभाइले लिम्बूहरूले सुनिदिन्छ, न राईहरूले सुनिदिन्छ, न अरू कसैले सुनिदिन्छ। तर जग्गा जग्गा रविको राईहरूले चाहिँ चेला बनाएर राख्यो। सब घमण्डी चाहिँ लिम्बूहरू नै हो, अरू कोही के मानेन। मुद्दा उल्टो उल्टो मुद्दा मात्रै दियो। अनि त्यसरी आउँदै आउँदै गर्दा गर्दा पनि भएन र अन्तिममा एउटा भजन गाएर गयो। जति भन्दा पनि मैले साग सिस्नु खाँदै म आँसु आँसु चुहाउँदै म त्यो तेमाल तेमाल पाउँदा कुरो चाहिँ भन्दै आएँ त सुनौ न। तर पछि म कतै जन्मेर आउँछ कि फेरि सुधार हुने, म एउटा युवा चाहिँ खोलिरहेको छु है भनेर दैलो खोलिरहेको छु भनेर ऊ हाङ्यो गएर देहान्त भयो। त्यहाँदेखि पछि आएर चाहिँ वर्तमान गुरु 2020 साल 11 सालमा जन्म लिए। अनि वर्तमान गुरु आत्मानन्द सानोमा आमाले पनि फेरि ऊ पनि घटना त त्यस्तै आयो। त्यो आमाको दुध खाएन, परेवाको मासु खायो अरे, अनि त दुध खाएन, अनि आमा त हिँडेछ आछमतिर, उतै पो अर्कोसित बिहे गरेर बस्यो। गुरु यता बज्यूले पाले, अनि बाला गुरु बाला गुरु भनेर चिनिन्छ गुरु। अनि त्यहाँदेखि बाला गुरु बाला गुरु भनेर भएर आउँदा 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 2027 सालमा 6 महिना गुफा खोलुङ्गीमा साधन गरे। 6 महिना गुफा साधन भएपछि बाहिर निस्केपछि चेला बोलाले स्वागत गरेर अबदेखि गुरु भनेर घोषणा गरे। अनि गर्दा गर्दै हुँदा हुँदै अब त्यतिखेर पञ्चायतकालमा राज्य शासनले हरेक हरेक गरे मुद्दा लगाए। गुरुको टाउको 3 लाख रुपियाँ म लिएँ। त्यतिखेर म पनि पर 1971 सालको त्यो बङ्गलादेश आजाद भएको बेलामा उतै थिएँ। 71 सालको लडाइँमा पनि परेर म झन्डै मरेर मारी पठायो। ओ यो त यहाँ त त्यो पैसाको लोभले बस्ने होइन रहेछ भनेर म फेरि बिमारी जस्तो पनि भएँ। डाक्टरलाई भनेर उता त्यता गरेर मलाई मेडिकल बोर्ड पठाएर आएँ। अनि तुरुन्तै गुरुलाई लु मलाई सघाउनु पर्छ घेरसिंह, मैले त तिमीले पर्खेको भन्नुहुन्छ। होइन हौ, यो के पो हो भन्छु म। त्यतिखेर गुरु बनेको महत्त्व बुझेको थिइनँ। अनि झोडाको नेताले पो अलिअलि पैसा ल्याएको थिएँ, त्यो पो झन्डै उडाइदियो जग्गा दिन्छु भनेर। अनि बल्लै त्यो त्यहाँदेखि बचाएर आएँ। अनि गुरुले गुरु सुरु गर्नुभयो फेरि, लु मलाई सघाउनु पर्छ घेरसिंह भनेर। अनि के के गर्नुपर्छ, के सघाउने भन्दाखेरि हाम्रो धर्म छ, भाषा छ, के संस्कृति छ, इतिहास छ, हरेक छ भने। अनि यो त ठुलो कुरो पो आयो गुरु, हाम्रो यो सघाएपछि प्रचार प्रसार गरेर पुग्छ त भनेर पुग्छ भन्नुभयो। ए त्यसो भने म सघाउँछु भने। अनि त्यो बाचा कसेर मैले शपथ ग्रहण लिएँ। 2035 सालमा हामीले धेरैजनाले लियौँ, आन्तरिक गोप्य बैठक बसेर हामीले लिएको छौँ, गर्दै आयौँ। अनि गर्दा गर्दा गुरुलाई मुद्दा पर्यो के पर्यो, मैले अलिकता सुरक्षित अब लौरे भएको नाताले मैले सुरक्षा दिँदै ल्याएँ, हरेक गर्दै ल्याएँ। अनौठो अनौठो शब्दहरू अब पाउनुहुन्थ्यो। अब त्यो एउटा ठुलो घटना चाहिँ रत्न बन्टावा 36 सालमा मार्यो त्यही इबाङमा। एकजनाले भेष मात्रै साधु हो, आत्मानन्द पनि यो भूमिगत कम्युनिस्ट हो भनेर भन्ने, अनि खेरो लगाएको लगा प्रशासन, म लुकाएको लुकाएकै यस्तो कठिनाइबाट अनि बलैले बचाएर ल्याइयो। अनि पछि पछि आएर अब अलिकता मैले महागुरुको अहिले आउँदैछ, अब त्यसरी बचाएर ल्याइयो। अनि त्यहाँदेखि अलिकता नेताहरू पक्रिँदै लगियो। अब बच्नुको लागि त्यतिखेर बेनु प्रसाई, ऊ नेपाली कङ्ग्रेसमा यो पञ्चको मान्छे उता पञ्चे भएर चाहिँ संसद माननीय उठ्यो अनि जित्यो। अनि उहाँले पनि बचायो, बेनु प्रसाईले बचाएको छ सबभन्दा पहिला। इलामको बेनु प्रसाईले बचाएको छ हामीलाई। नभए त्यतिखेर हामीलाई पक्रिनु, गुरु र मलाई पक्रिनुको लागि तयारी हतकडी तयारी त्यो लाडोमा बालुटारमा आइसकेको थियो। अनि धन्न बेनु प्रसाई आएर हामीले बचाए। ऊ सहायक मन्त्री थिए, स्थानीय सहायक मन्त्री, बचाएर त्यसरी अनि धर्म अनि प्रचार प्रचार हुँदा उसलाई पनि आरोप लाग्यो। अनि त्यहाँदेखि गर्दै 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 ल्याएर यता रत्न बन्टाको नाममा पनि उहाँको गुरुलाई ऊ भयो। अनि पछि आएर यो माधव नेपालको पालामा अनि हामीले महागुरुले राष्ट्रिय विभूति हामीले भेट्यौँ। अनि त्यहाँदेखि यो धर्म अगाडि बढ्दै बढ्दै आयो, अलि प्रचार गर्दै आयो। प्रचार गर्नु अनि त्यो चाहिँ अब यहाँ लिम्बुवानदेखि यहाँ माझकिरातसम्म खम्बुवानसम्म पनि हामी आउनु नसकेको कारणहरू त्यस्तो त्यस्तो अब्जेक्सन थियो। र अहिले त हामी उठ्यौँ। र अब गुरुजी त्यसरी आएर चाहिँ महागुरुले राष्ट्रिय विभूतिको रूपमा हामीले राज्यले पनि मान्यता गरेछ, हामीलाई पोइन्ट छ त्यो पनि। त्यो त्यहाँदेखि हामी यो प्रचार प्रसारको लागि हामी अगाडि जाने। अहिलेसम्म यहाँ सानो कुराहरूमा धर्मलाई मुद्दा आएको आउँछ गाउँघरबाट, उपभोक्ताबाट। कति यो धर्मले त जहाँ रक्सी खानु पनि दिँदैन अरे भन्ने, मासु खानु दिँदैन अरे भन्ने, मार हत्या गर्नु दिँदैन अरे भन्ने। तर किराँत धर्म लेख हो, पछि आफै ज्ञान पाइँदै जान्छौँ। अब यहाँ माङहिम बन्यो, यो माङहिमले ज्ञान दिन्छ, आफै बुझ्नुहुन्छ त। म पनि त्यस्तै हो, म एउटा राइफल पक्रेर ड्युटी उभ्ने एउटा सिपाहीले धर्मको कुरो कहाँ जान्ने, तर गुरुले ज्ञान दिँदै आएपछि हजुरहरू माथि उभिएर केही भन्न सक्ने क्षमता भयो। त्यसरी नै जाने हो। यहाँ अर्को, यहाँ आरोप प्रत्यारोप अघि अध्यक्षज्यूहरूले भन्नुभयो, हाम्रो यहाँ हतुवाको गाउँपालिका अध्यक्ष, हतुवा नाम आउँदै मेरो हतुवाको साथीहरू, पल्टनको साथीहरू थियो, छ कि छैन अब धेरै साथीहरू छन् तर छ कि छैन अब त्यो याद आउँछ। साह्रै मिलनसार याद साथीहरू थिए। अनि हतुवा भनेपछि अनि खिचा साथी साथी उ गर्ने अब खिचाखिच हुन्थ्यो। नुबहादुर राई भन्ने एउटा थियो, अब छ कि छैन, अब मधेसमा आएर बसेछ कि कहाँ छ थाहा छैन अब। अनि त्यसरी हो। त्यस कारणले यहाँ मित्रहरू अहिले हाम्रो जोडियो। अब पूर्व लिम्बुवानदेखि यहाँ माझ किराँतमा यो धर्म आयो। अब कोही त डराउँछन् पनि होला, अब यसले के पो गरिहाल्छ होला। अलिकता बोल्नु मन परेको के भने यहाँ नयाँ बस्ती र के के बस्तीको कुरा आयो अघि। अब त्यसमा चाहिँ अरू दोस्रा मान्छेहरू आएर यहाँ के पो गरिहाल्छ कि भने गुरुले मलाई भन्यो त्यो लारुबामा के चाहिँ यो जग्गा त यसको जग्गाको धनी त अर्को आउँछ है। अब भन्नु होइन, के भन्नुहुन्छ गुरु त, हाम्रो जग्गा अर्को धनी कहाँदेखि आउँछ भनेर। हाम्रो 200-300को बस्ती थियो, के को 1300 कहाँको 3000को 3000 घर बन्यो। अरू पाँचहरू कहाँ बेच्छ, यता यता बेच, कता कता कता। अब धर्मको नाताले सबै आएर बस्यो। के चाहिँ अब जग्गा बेच्नु लाउनु स्थानीयहरूलाई भित्तासम्म आउनेहरूले पनि एउटा टहरो चाहिँ बनाओस्, अनि स्थानीयले चाहिँ एउटा सानो भित्ता चाहिँ बेच्नु लगाउनु भनेर अनि त्यही भनेर सबै भए अहिले त कता कता त अनि पछि त त्यसले त मानव बस्ती भएपछि त विकास पो हुनु रहेछ। अनि त्यहाँ चाहिँ स्कुल पनि थिएन, खानेपानी पनि थिएन, के के थिएन। मान्छे भएपछि त विकास आएर खानेपानी 7वटा योजनाहरू खानेपानी सञ्चालन पनि पानीले पुग्दैछैन। अहिले 25 करोडको लिफ्टिङ आफै मेरो अध्यक्षले चलाएको, त्यो अलिकता सफल भएको छैन। अब त्यो भएपछि चाहिँ पुग्छ होला भन्ने आशा छ। अनि मित्रहरू, त्यस कारणले डराउनु आवश्यक छैन। मान्छे नै हो विकासको मूल स्रोत, बस्ती नै हो मूल स्रोत विकासको। अनि यो अघि भने यो धर्ममा खाने कुरोमा, पिउने कुरोमा, यो हत्या सम्बन्धी के के सम्बन्धीमा मुद्दा लागेछ धर्मलाई। यो सम्बन्धमा चाहिँ तपाईँ चाहिँ चिन्ता नगर्नु, आफै माङले आफै हराउँदै जान्छ। म पनि त्यसरी नै हो। अघि मेरो आफ्नो जीवनी बताइसकेँ त अहिले म त तपाईँले छोडिहाल भन्नु खोजेको त होइन है, छोडिहाल्नुपर्छ भन्नु खोजेको होइन, तपाईँ आफै छोड्नुहुन्छ। मलाई 35, 36, 37, 38 सालमा त्यो यो यस्तै खालको मन मन्दिर बनाएर उद्घाटन भयो। अनि त्यतिखेरको पुजारीहरूले चाहिँ सेवा गरिसकेपछि त रक्सी ल्याएर खानुहुने भएको थियो, त्यो खानु हुन्छ भने अनि जाँड खाने, अनि भएन भने त यसो कुखुराहरू पनि काटेर खानेमा गर्थ्यो, बोउ मात्रै नदिने भनेर त्यो नीति गर्यो। अनि मैले प्रस्ताव राखेँ, हेर पुजारीहरू तपाईँहरूले चाहिँ अब यसरी अबदेखि चाहिँ खानु हुँदैन भनेर मैले प्रस्ताव राखेँ। त्यसोले हुँदैन भन्नेले पहिला शपथ गरेर खानुपर्छ, अनि हामी खाँदैनौँ भन्यो। ओहो, हुनु त पहिला पहिला आफैले छोडेपछि त छोडाउनु पर्यो नि होइन, आफै तयार हुनु पर्यो, अनि अर्कोले ठिक गर्नु पर्यो। अनि बढी त भयो, अनि शपथ गराउन मैले छोडेँ। त त्यतिखेर त्यो बेला छोडिसकेपछि चाहिँ मेरो अनुभव चाहिँ के भयो भने त्यो भुँडी दुख्ने पनि हरायो, के के दुख्ने पनि हरायो, के छेर्ने पनि हरायो, सुँगुरको मासु खाएर छेरी पठाइदिएर चाहिँ त्यो पनि हरायो, सबै हरायो। ओहो, रोग त आफै पो पालिएको रहेछ भनेर मेरो आत्मामा आयो। अनि अहिलेसम्म 75 वर्ष पुगेँ। ऊ हाम्रो अध्यक्षज्यूले, हाम्रो सन्तोष, उहाँ नानी भन्छु म, अध्यक्ष गाउँपालिका अध्यक्ष भएको रहेछ त आजै पनि म नानी भएर सम्बोधन गर्छु। अघि उहाँले मलाई मेरो नाम लिँदा मलाई छक्कै भएँ, म त विरक्त कहाँ पो पुगेको छु भने जस्तो पनि लाग्यो। अनि त्यो आन्तरिक छँदैछ। अब उहाँले आशीर्वाद पाए, मैले आशीर्वाद मेरो सक्दो दिएँ, जनताको नेतृत्व गरेर जहिले बस्नु है भनेर मैले त आत्माले सम्झिसकेको छु उहाँलाई। मलाई गाउँपालिकाले नै सम्मान गरे जस्तो लाग्यो मलाई त। उहाँ मेरो नानीलो हो, दुईचोटि त्यो पनि। अनि त्यस कारणले उहाँलाई म आशीर्वाद छ, सुम्निमा पारुहाङमा या यो तागेरा निङवाफु माङलेनमा आशीर्वाद मिलो, जनताको सेवा गरेर बसो। उहाँले वचन पनि दिइसक्नु भएको छ। अब मेरो बुवा आमाको लागि केही भन्नु सक्दिनँ। मेरो निम्ति चाहिँ अब पछि पुस्ता, मेरो पुस्तामा चाहिँ अब म आफै ठिक हुन्छु भनेर अलिक बोलिसक्नु भएको छ। अब मलाई त त्यो त वचन त गिरिगयो। अब त्यो त माङले त छोड्दैन, भाकाल भयो होला, होइन? हो, त्यसैले अनि म त अब यो धर्म सम्बन्धीमा केही थाहा छैन होला भनेर मैले सम्झेर आएको थिएँ। तर प्रशिक्षण त तपाईँहरूसित लिनुपर्ने मैले महसुस गरेँ। यहाँ अघि यहाँहरू सबै बोल्नुभयो, अध्यक्षहरू बोल्नुभयो, प्रशिक्षण त उहाँहरूसित लिनुपर्ने मैले महसुस गरेको छु। मलाई ठिक ठुलो आशा लाग्यो, अब यो सुधार हुन्छ, अब खम्बुवानमा सुधार हुन्छ। हेर्नुहोस्, यो बुढोले के चाहिँ भनिरहेको यो नभन्नुहोस्, अब सुधार हुन्छ है। दर्शन दिइसकेको छ, आशीर्वाद दिइसकेको छ माङले। जसरी उहाँ अघि भन्नुभयो, गुरुकोमा मैले भेट एक मुठी चामल लिएर उता भेट लिएँ, तर गुरु गुरुआमाले छोएर फेरि वापस पठायो। त्यो हो शक्ति, त्यो हो माङ्वा, त्यो हो हाङ्वा। हामीले लिनुपर्छ, दिनु आउनु। म माग्नु आएको होइन, दिनु आएको हुँ। चिन्छौ भने लिइरहेको, तिमीहरूको लागि म आएको हुँ त भनिसक्यो। हामीले पाएको छौँ। जुनसुकै समाजको कोखमा जन्म भए पनि त्यो मानव हो, गुरु र गुरुआमा हो। यो संसारको सृष्टि आइराखेको छ। मैले नेदरल्यान्डको एउटा गोराले क्रिस्चियनको नेता, त्यो जम्मा संसार हेर्दो रहेछ, जम्मा 48वटा राष्ट्र हेर्छु भन्नुभयो। उहाँले तलब दमकमा आएपछि त्यहाँ कता कता सोधेर मलाई फोन गर्यो, लु आउनु भने त्यो कार्यक्रममा बोलाएँ। अनि उसको चाहिँ त्यो येशू ख्रीष्टले भनिराखेको रहेछ, एसिया महादेशमा म पछि जन्म एउटा गरिबी समाजमा जन्म लिन्छु, त्यतिखेरको मेरो स्वभाव यस्तो रहन्छ, कसरी चिन्नु भनेर येशू ख्रीष्टले भनिराखेर त्यो खोजी गर्दै गर्दै आएर त ऊ साई बाबाको इन्डियामा पुगेछ, कता कता पुगेछ। यहाँ आएपछि त आइपुग्यो र कार्यक्रम हेऱ्यो। अनि मलाई त त्यसले त मलाई त के पो भन्छ भने, यो गुरु तपाईँको मात्र होइन, मेरो पनि हो भन्नु थाल्यो। मेरो त टाउको यत्रो भयो। अरे यो हाम्रो गुरु त क्रिस्चियनको मान्छेले त हाम्रो पो भन्छ न। म त त्यतिखेर कुदेर गएको गुरु र गुरुआमाको। गुरु त्यसले त गोरालाई त यसो पो भन्छ त भन्यो। अनि यतातिर मलाई त उत्तर दिएन। अनि गुरुले त पर गुरुआमाले भन्नुभयो, कुम्मा भनेर, आमा भन्नु, यी हाम्रो मान्छेले चिन्दैन, यिनीहरूले त्यति छिटो छिटो चिन्छ, अब के गर्नु, हाम्रो मान्छेले चाहिँ चिन्दैन है भनेपछि त म त्यतिखेर फेरि यता अर्को टाउको यतै गइगयो। ओहो ल। अनि त्यहाँ चाहिँ त्यो के ज्ञान पाएँ भने येशू ख्रीष्ट पनि गुरु नै रहेछ, जन्मेर आएको। कृष्ण पनि गुरु नै रहेछ, बुद्ध पनि गुरु नै हो। अहिले हाम्रो कुलमा आएको, यसरी बुझ्नु पर्छ। ल, अब यहाँलाई मैले अझै पनि धेरै छन्, मैले 47 वर्ष मैले अध्ययन गुरुको साथमा बसेर मेरो अनुभवलाई यहाँलाई जानकारी गराएँ। अब यो संसारको परिवर्तन छन्, यो परिवर्तनमा बाँच्नुको लागि गुरु हाम्रो छन्, नजिक आएको छ बाँच्नुको लागि। चिनु, मासु खाउँ कि जाँड खाउँ कि रक्सी चिनु, ए खाउँ पिउँ, तर गुरु चाहिँ चिनु, गुरुको दर्शन मानौँ। म यही भन्छु। तपाईँहरूलाई नखाऊ भन्नु पनि म तपाईँहरूको आत्मा काटेको जस्तो हुन्छ, नपिउ भन्दा पनि आत्मा काटेको जस्तो हुन्छ। त्यो आधिकारिक म कटाउनु म सक्दिनँ, म चाहिँ भन्नु सक्दिनँ, तर गुरुको दर्शन त्यो छ, महागुरुको दर्शन त्यो छ। आफै आत्मासित छलफल गर्यो, बस्यो, अनि आफ्ना परिवार कुल वंश सुधार गर्ने हो। हाम्रो कुल वंशको सुधार गर्नु। अहिले त त्यो ड्रग्स के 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 गाँजा खाएर हात्ती सत्यानाश पारिसक्यो, हैरान पारिसक्यो। उता सुधार केन्द्रमा लगेर राख्छ भने पैसै तिर्नुपर्ने, हैरान। यता फेरि पैसा पनि चोरी लगेर ड्रग्स किनेर के के गाँजा किनेर खाइहाल्ने, हैरान भइसक्यो। अब यो समयले ल्याएको रक्सी हजुरहरू, अब यही मैले जानकारी गराएँ, यही भने। अब गुरुको प्रतिनिधिले गुरुआमाको प्रतिनिधि केही भनिरहेको छन् होला भन्नुहुन्छ होला, यही भनिराखेँ। अब यसलाई आत्मामा राख्नु अनि अगाडि बढ्नु, यो मन्दिरलाई सुरक्षा राखेर गर्नु। हाम्रो पुस्ताहरू सुध्रिन्छन्, हाम्रो नातापनातीहरू सुध्रिन्छन्, यसमा ज्ञान हुन्छ। यो सबै अध्ययन गर्नु, मुन्धुम अध्ययन गर्ने है, अध्ययन सबै त्यहाँ छ। विज्ञान पनि त्यहीँ छ, ज्ञान पनि त्यहीँ छ, धार्मिक ज्ञान पनि त्यहीँ छ, भौतिक सबै त्यहीँ छ। मुन्धुम त त्यो साधुहरूले यो मङपालले अनि यो फेदाङमा लिम्बुवानको फेदाङमाले बोलेको मात्रै त्यहाँ मात्रै मूल्याङ्कन गर्छन्, तर संसार चलाउने त्यहाँ छ है मुन्धुममा शासन गर्ने। त्यसको त्यो मुन्धुमको अधिकार हो संसार चलाउने, संसारले मानवलाई एकता बनाउने, संसारलाई मुक्ति दिलाउने मुन्धुम त्यहाँ छ। त्यो अनपत्याहरू नहेर्नु, यही मैले अनुरोध गर्ने। यो भन्दै जाँदाखेरि केही गल्ती भयो भने माफ हौँ भन्दै म आज यहाँको सामु यही बोलेर म बिदा लिन चाहेँ। सेवारो अराउँसे सेवारो तिहार।